आज फेरि पनि बाबा छोरो चाउचाउमा चिकन फ्राई लिएर आइसकेको छौँ हजुरको सामु हैन। अनि यो चाहिँ हेर्दिनु है हजुर ल, यो तिते माछा, नेपालको एकदमै लोकल तिते माछा खोलाको। अनि अलिकति खाना पनि छ, छोरोको पनि सेम हो, छुट्टै भयो उता। ल
बाबा।
हेरिदिनु त हजुर, रोटी एकछिनमा खान्छु ल छोरी म। पहिला चाउचाउबाटै सुरु गरेँ है हजुर ल। छोरीले रोटी पनि बनाएको छ, सुक्खा रोटी। सुक्खा रोटी खाने भनेको वास्तवमा चाहिँ चेसै हजुरहरू। यम्मी।
चियरनी पनि नथाम्ने खाले चियर बनाइदिएको छ।
तिते माछा र
हुँ?
के खाने भयो?
मलाई पनि दिनु चिया।
ए चिया यहाँ त छोरोको लागि, मेरो छोरोको लागि चिया पनि आइसक्यो।
तिमीलाई तेरो लागि
तिते माछा र भात पनि ट्राई खानु नि त है। मिठो छ।
दुई चाउचाउ खानु बिर्सेछु त।
तिते माछा चाहिँ अलिक महँगो भनौँ पैसाको,
कति अरे? 1600को एक पावा।
1600 एक पावा। बढी से बढी बालबासा त हो
राम्रो धोयो भनेको त सुनेन त। त्यही भएर त नकिन्नु भनेको।
तिते माछा त होइन।
भेल आउँछ कि अनि भेलको साथै। माथि पनि छ त।
हामीसँग कागती छैन होला है।
कागती किन्नु आँटेको थिएँ, फेरि किनिनँ हौ। तातो छ हौ। यस्तो भात खाएपछि त अब रोटी त मेरो रुच्दैन नि फेरि।
रहेछ छोरी हड्डी भएको थाप्नु खानु नि एउटा।
भयो बाबा।
खाने मासु यसको
अहिले चाहिँ हामी जम्मा 250को चिकन ल्याउँछौँ अनि सुक्खा फ्राई गरेर चाउचाउसँग रसमा खाइदिने हो।
छाला नखानु अरे भन्छ
के को? ए
खाने। मिठो त मिठो हुन्छ नि, भुसेको छ नि त। के चेन्टी छ कि छैन अझै?
अँ आएन त्यो आज
छ अरे त्यो छोरीहरू सबै कहाँ गयो टोक्ने
मलाई पनि दिनु न।
मामाले हेरेको छैन।
हातैले दिएन अझै। चाउचाउ छ होला है माथि, खाइसक्यो। चाउचाउकै रस तिउन खान्छ न भन्थे मान्छेले, साँच्चै पो मिठो पो हुँदो रहेछ।
साह्रै मिठो भयो।
चाउचाउको तिउन तिउन भन्छ नि त रस। ल
चाउचाउको त्यो म फेरि आएँ हात धोएर, अब चाहिँ मजाले हात धोएर फेरि खाइदिने हो।
आज रोटी कसैले नखानु होइन?
रोटी त कसैले पो खाएन त आज त।
तर भात खाएपछि त रोटी मन पर्दैन नि फेरि, हामी जस्तो भातुवाहरूलाई त, भात बहादुरहरूलाई त।
तपाईँ मात्र है, म त साग भात।
बाहिरै गएको त लु त के
भाइले
कुकुर माग्ने आयो भने त दिइहाल्ने हो।
आम्मामामा। लागिहाल्छ त्यो, यति धेरै खाइयो है चाहिँ। मेरो छोरोले त अझै खाँदै हुन्छ, सिद्धेकै छैन छोरीको, मेरो मात्रै सिद्धे। Bye bye.